Guten Morgen.
Guten Morgen.
So, good morning in Switzerland.
Good morning, good morning.
The first morning. Did you sleep well?
Oh, I slept really well. I slept like a child. अनि it feels awesome to be back in Switzerland after 9 years. I feel like I'm back to my childhood dream place. यसको हावा पनि कस्तो बबाल लाग्ने कि, यहाँको फ्रेस एसीको हावा जस्तो लाग्ने कि। पोर्चुगलमा पनि राम्रै छ, तर यहाँको चाहिँ बेग्लै छ कि एकदम।
What did you miss more about Switzerland in these 9 years?
I miss firstly चाहिँ यो नेचुरल ब्युटी जे छ यहाँ, अनि everything seems to be so organized होइन, अर्गनाइज अनि पुट इन्टु प्लेस। जस्तो हामीले त्यो सानोमा जब हामी खेल्थे त्यो जिग्ज पजलहरू, अनि त्यो पजलहरू जस्तै कि सबै कुरो आफैले मिलाएको जस्तै राख्ने कि सबै कुरो, जस्तो यो घर ट्याक्कै यहाँ मिलाएर राखिदिएको छ, यो रेस्टुरेन्ट यहाँ मिलाएर राखिदिएको छ, ऊ त्यो चर्च ऊ त्यहाँ मजाले मिलाएर राखिदिएको छ। अनि it seems so well organized है। One of the fewest countries जुन चाहिँ मैले चाहिँ भिजिट गरेको जो एकदम वेल अर्गनाइज, एकदम काम, कसैलाई कसैको मतलब छैन, एकदम hustle free. So yes, it feels like I'm back.
You're nostalgic, so about after 9 years.
Yeah, it's my after 9 years, it feels like I'm back to the place where I was born. तर born चाहिँ होइन है फेरि। I wish that I was born here.
Right?
तर केही छैन। Shillong also is not bad.
It's too long like this?
Shillong is close to
Close, somewhere close to like Switzerland.
somewhere close to Switzerland.
Switzerland हुन्छ
Switzerland. A different, सबैको छुट्टै छुट्टै छ हौ भन्ने स्टाइल।
यसको हेरौँ न कति बजे खुल्छ।
7 बजे खुल्ने रहेछ यहाँ।
मैले फोन ल्याएन, धेरै टाढा नजाउँ ल, लोकेसन हेर्नुपर्छ अहिले फेरि।
6 मिनट छ 7 बज्नुलाई। ऊ त्यो घर पनि बबाल छ नि।
जाउँ न त यो,
एक राउन्ड यो एरिया घुमौँ न त।
तर धेरै टाढा नजाउँ, लोकेसन हेर्नु, मसँग फोन छैन।
ओके छ त। ल ल ल, यसो विश्वजितको भ्लगमा आजभोलि हामी भाइरल होइदिउँ न। यहाँको हाम्रो उता के हुन्थ्यो, रुवा रुवा अनि के के हुन्थ्यो, त्रावेसा रुवा, या चाहिँ हफ त्रासे।
यहाँ
यी मैले भनेको थिएँ नि जस्तो घरहरू अर्गनाइज, यी कसैलाई कसैको मतलब छैन, न ब्यारिकेडहरू छ न फेन्सिङहरू छ, यत्तिकै है। अब तिमीले बोल ल।
सो मलाई चाहिँ के लागिरहेको छ भने I always had a dream to come to Switzerland one day, किनभने बच्चैदेखि which one is the beautiful country भन्दा नेपाल त भन्थ्यो भन्थ्यो, अनि नेपाल जस्तै अर्को कन्ट्री पनि छ फार असाइड फ्रम नेपाल, अनि that is Switzerland. अनि थाहा थिएन यहाँ आउँछु आउँदिनँ त्यो टाइममा होइन पढ्दाखेरि। अनि त्यसपछि हाम्रो पोलिटिसियनहरूले भन्छ नि नेपाललाई स्विजरल्यान्ड बनाउँछु ह्यान त्यान भनेर, स्विजरल्यान्डको हाइप र भाइब छुट्टै छ क्या नेपालमा। So I always had a dream to visit here, अनि it just happen while we are drinking together,
We were drinking juices है।
while we are drinking juices, it just happened, okay, let's go to Switzerland like 3 month ago होइन, 3 महिना अगाडि हो। We were just in a restaurant अनि having fun, अनि हामी दुईजनाको चाहिँ सँगै एउटा कन्ट्री भिजिट गर्ने, सँगै भिजिट गर्ने भन्ने चाहिँ थियो कुनै कन्ट्री, तर के के कारणले जुरिरहेको थिएन होइन। अनि त्यतिखेर चाहिँ out of nowhere I just take out my phone and book a flight to Switzerland, and everyone has to book a flight just because of me. But that was one of the craziest thing and I love it.
I always had a dream भनिहाल्यो अघि नै। अनि स्विजरल्यान्ड आउने, घुम्ने, कस्तो छ हेर्ने। मलाई त्यस्तो धेरै एक्सपेक्टेसन त केही पनि छैन। I just want to see the landscape, किनभने नेपालमा मैले बवाल बवाल ल्यान्डस्केप देखिसकेको छु। अनि the first thing that amaze me here is the nature अनि क्लिनलिनेस। भए कस्तो सफा छ अनि शान्त छ, घरहरू पनि दामी दामी छ। त्यही हो, अरू त के हुने र।
अरू there is still much more to discover. It's the first day है।
Yeah, this is the first day, first morning in Switzerland.
First morning.
Phone लिएर आएन, फोन चार्जमा छ। धेरै टाढा पनि जानु हुँदैन because location हेर्नुपर्छ। अनि फोन छैन मसँग, सन्दीपको फोनमा इन्टरनेट चलिरहेको छैन अहिले। And I love to stay in this kind of locality क्या। आनन्द छ, कसैलाई कसैको मतलब छैन, घरहरू ठिक्क ठिक्कको दामी छ तर। So we will discover more about Switzerland. कसरी भन्छ स्विजरल्यान्ड?
Switzerland.
Switzerland, नेपालमा स्विजरल्यान्ड भन्दैन,
Switzerland पनि भन्दा हुन्छ।
Switzerland,
SWIT Switzerland हो।
Switzerland. Okay, let's go until there and then we will back because त्यो क्याफे 7 बजे खुल्छ। अनि यहाँ ऊ नि रहेछ नि त नि चियान। त्यो क्याफे चाहिँ 7 बजे खुल्छ। स्टिल कति बजे अहिले?
7 बज्नु आयो।
ए 6:59 भएछ।
ए ऊ त्यो ग्रेभयार्ड रहेछ जस्तो लाग्यो मलाई।
अँ
अनि
त्यो तर स्विजरल्यान्ड फोटोमा हेरेको जस्तो चाहिँ रहेछ, ग्रिन होइन, green grasses, green and clean, त्यसपछि अर्गनाइज। उयो तपाईँले भन्दै नि त्यो टपक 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 त्यो घरहरू राखे जस्तो कि एउटा खुल्ला एरियामा क्ल्यास अफ क्ल्यान जस्तो क्या, खुल्ला एरिया छ अनि build yourself.
हामी सानोमा त्यो Build your own city, build your own country जस्तै।
It's really nice.
बिहान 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 कुकुर
कुकुर लिएर टक्क साइकलमा हिँड्ने, ग्रेभयार्डभित्रै जानु।
ग्रेभयार्डभित्र चाहिँ जानु पाउँदैन।
यो चाहिँ ग्रेभयार्ड हो होइन, मान्छेहरू मरेर मरिसकेपछि गाड्ने ठाउँ। नेपालमा जलाउँछन् तर क्रिस्चियन कम्युनिटीहरूले चाहिँ गाड्छन्। प्रोभाब्ली स्विजरल्यान्ड क्रिस्चियन Community त हो नि होइन।
Christian.
This is all man. I love the color of the sky, color of the cloud.
It's very chilly back here होइन। अनि
The only worst part that can happen to us is rain. I don't like rain.
तर we hope it shouldn't rain today होइन।
त्यही भन्न I wish not having rain.
आज चाहिँ पानी नपर्ने मात्र हो,
पानी पर्न सुरु गरिसक्यो के?
पर्दैन जस्तो लागिरहेको छ यताबाट।
अनि now I regret मैले अर्को ज्याकेट चाहिँ किन लिएर आइनँ भनेर। तर हिजो त खासै त्यस्तो जाडो त थिएन।
थिएन।
थिएटर रे त नेपालमा भए यो यसरी राख्थेँ यहाँ, ए कुन चाहिँले घर लगेर सजाइसक्थेँ। त्यही हो नि त हामी त यार। ल सो चौ।